नेपालले भर्खरै लगानी सम्मेलन सम्पन्न गरेको छ र लगानी सम्मेलनमा हामीले देख्यौँ विदेशी जति पनि हाम्रा व्यक्तिहरू यहाँ आउनुभयो, जति पनि यो उद्योगीहरू व्यवसायीहरू यहाँ आउनुभयो विदेशबाट, उहाँहरू सबैको इन्ट्रेस्ट कहाँ छ त भन्दा आइसिटीमा लगानी गर्ने उहाँहरूको इन्ट्रेस्ट छ। त्यो आइसिटीमा लगानी गर्ने इन्ट्रेस्ट हामीले बुझेका छौँ। त्यसका निम्ति वैदेशिक लगानीलाई आकर्षित गर्न र निजी क्षेत्रलाई आकर्षित गर्नको निम्ति पनि हामीले हाम्रा दर्जनौँ कानुनहरू हामीले अहिले अध्यादेशका मार्फत हामीले परिवर्तन गऱ्यौँ र अरू कानुन पनि आइसिटी मैत्री बनाउने हिसाबले आइसिटीलाई लगानी गर्न, यहाँ त्यसलाई व्यवस्थित गर्नको निम्ति त्यसलाई अगाडि बढाउने उद्देश्यले हामीले अहिले त्यो कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दा अहिले नेपालले आइसिटीलाई अत्यावश्यक वस्तुको रूपमा स्वीकार गरेको छ, त्यो अनुरूपको व्यवहार गर्ने प्रतिबद्धता गरेको छ र त्यो अनुरूपको बजेट नीति कार्यक्रम ल्याउने प्रतिबद्धता गरेको छ। र हामीले मन्त्रालयमा पनि यो बजेट नीति कार्यक्रम बनाउँदै गर्दाखेरिमा आइसिटी सेक्टरसँग धेरै संलग्न साथीहरूलाई हामीले सहभागी गरायौँ, बस्यौँ, छलफल गऱ्यौँ, कानुन बनाउँदा गरिराखेका छौँ। र आज मैले के आग्रह गर्न चाहन्छु भने अरू पनि हुनुहोला, थुप्रै हुनुहोला, तर यो प्यानलिस्टमा जो महिला लिडरसिपमा, आइसिटीको क्षेत्रको लिडरसिपमा जो महिला साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले सचिवज्यूलाई पनि भनि पनि सकेँ अघि नै, र मैले एनटिएको अध्यक्षसँग पनि कुरा गरेँ। हामीले के त भन्दाखेरि उहाँहरूलाई हामीले पनि सहभागी बनाउनुपर्छ। नीति कार्यक्रम बजेट सबै निर्माण गर्दाखेरिमा यो के हुँदो रहेछ भन्नुहुन्छ भने जब त्यो जेन्डरको मान्छे प्रवेश गर्छ त्यसपछि मात्रै जेन्डरका कुरा उठ्ने रहेछन्। जेन्डरका कुरा पुरुषले उठाउन चाहँदा चाहँदै पनि त्यतातिर ध्यान पुग्दो रहेछ। यसलाई मैले अन्यथा पनि मान्दैन। त्यो अन्यथा किन होइन भने म सञ्चार मन्त्रालयमा आएँ र मलाई अघि रामकुमारीले भन्नुभएको जस्तो हामी त्यो म्यानुअल युगका मान्छे भनेर उहाँले भन्नुभयो। हो, हामी म्यानुअल युगका मान्छे हौँ, तर यहाँ आइसकेपछि सूचना र प्रविधिको क्षेत्रमा रहेका म त एउटा महिला कम्युनिटीको मान्छे हुँ, महिलालाई के गर्न सकिन्छ होला भन्ने मेरो मनमा धेरै कुराहरू खेल्यो। र माघको 3 गतेतिर म मन्त्री भएर आएको थिएँ। अब फागुन चैतबाट बजेट बनाउने काम सुरु भइसक्यो र यस सेक्टरका सबै मान्छेहरूलाई चिनी पनि सकेको थिएन, सबैसँग छलफल गर्ने स्थिति पनि बनेन। तर मैले अनि छोटो शीर्षकै सही शीर्षकमा हामीले के राख्यौँ भने सूचना र प्रविधिको क्षेत्रमा काम गर्ने महिलाहरूलाई को क्षमता अभिवृद्धिको लागि भनेर केही कोष, केही फन्ड निर्माण गर्ने भनेर हामीले अर्थ मन्त्रालयसँग माग गऱ्यौँ। तर त्यो शीर्षक छ, फन्ड धेरै कम छ। त्यही फन्ड अन्तर्गत आज हामी कार्यक्रम गरिरहेका छौँ र यस्ता कार्यक्रम केही न केही गर्नुपर्छ भन्ने लाग्यो, किनभने त्यो कम्युनिटीको मान्छे म मन्त्रालयमा आएँ, त्यसकारण जाने पनि नजाने पनि केही न केही गर्नुपर्छ यो कम्युनिटीलाई भन्ने लाग्यो। र सञ्चार, आम सञ्चार क्षेत्रका महिला र सूचना र प्रविधि क्षेत्रका महिलाहरूको निम्ति भनेर हामीले केही न केही फन्डको व्यवस्था गऱ्यौँ र बजेटमा त्यो शीर्षक एडजस्ट गर्न सक्यौँ, शीर्षक एडजस्ट गऱ्यौँ। र अब आउँदाखेरिमा एडजस्ट भइसकेको शीर्षकमा मलाई लाग्छ आगामी दिनदेखि बजेट अलि बढी पार्न सक्यौँ भने हाम्रो अवस्था स्थितिले गर्न सक्यौँ र अरूसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने हामी यस क्षेत्रमा राम्रो काम गर्न सक्छौँ भन्ने नै लाग्छ। र यो क्षेत्रमा अघि पनि यहाँ थोरै चर्चा पनि भयो, अहिले हामी समावेशितामा छौँ होइन, तर अघि हाम्रो टियुको कोअर्डिनेटरले पनि मलाई भन्नुभयो, अब टियुले हाम्रो केयुहरूले सबैले 33% महिला भनिराखेको छ, तर 33% महिला जान सक्ने जनशक्ति छैन र अरू क्षेत्र र यो क्षेत्रमा फरक रहेछ होइन। अरू क्षेत्रमा समावेशिता भने, राजनीतिक क्षेत्रमा समावेशिता भनेपछि हामी ल्याएर सिकाउँला भनेर पनि सोध्छौँ, तर सूचना र प्रविधिको क्षेत्र त्यसमा आफू नजानिकन त्यो क्षेत्रमा प्रवेश गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले हाम्रा किशोरीहरूलाई, हाम्रा छोरीहरूलाई यस क्षेत्रमा अलि बढी अग्रसर गराउने, अगाडि बढाउने काम गर्नुपर्ने छ र यस निम्ति राज्यले आवश्यक नीति बनाउनुपर्छ भन्ने मलाई लाग्दछ।